कसैले मलाई क्रिस्चियन भन्यो भनेदेखि त्यो कुराले मलाई ज्यादा खुसी दिँदैन। आज पनि क्रिस्चियनकै घरमा पनि कोही मानिस जन्मिँदा मानिस नै जन्मन्छ, क्रिस्चियन जन्मिँदैन। एकजना साथीले यसरी प्रश्न राख्नु भएको छ, जसलाई मैले स्क्रिनमा सेयर गरिरहेको छु। उहाँ भन्नुहुन्छ, यदि येशू नै साँचो ईश्वर हो भने उसले मलाई क्रिस्चियनको घरमा किन चाहिँ बनाएन अथवा त्यहीँ नै मेरो जन्म किन उसले गराएन? म किन हिन्दू भएर जन्मिए होला? अनि कोही बुद्धिस्ट किन बुद्धिस्ट भएर जन्मिए होलान्? कोही सिख किन सिख भएर जन्मिए होलान्? अनि फेरि कोही मुस्लिम किन मुस्लिम भएर जन्मिन्छन् होला? यो के हो वास्तवमा? यदि ईश्वर येशू नै हो र उसले म क्रिस्चियन भएको चाहना राख्थ्यो भने उसले मलाई क्रिस्चियनकै घरमा मेरो जन्म गराउँथ्यो। त्यस कारणले गर्दाखेरि यो सबै भ्रमको खेती गर्न छोड्नुहोस् भन्ने खालको विचारधारा चाहिँ उहाँले राख्नु भएको छ। अब यो एकदमै रहस्यमय, एकदमै जटिल र हामीले हाम्रो माझमा चर्चा गर्नै पर्ने विषय पनि हो, जुन विषय साथीले प्रकट गर्नुभयो, राख्नुभयो। र आज यही विषयमा केही चर्चाहरू हामी पक्का पनि गर्नेछौँ। अब जुन विषय चाहिँ उहाँ मित्रले राख्नुभयो त्यो विषय चाहिँ क्रिस्चियनिटीमा मात्रै लागु हुँदैन, हिन्दू धर्मावलम्बीहरूमा पनि त्यही लागु हुन्छ। यदि उहाँहरूले बताउनु भएको कुरा सत्य हो भने कोही क्रिस्चियनको घरमा किन जन्मिन्छ? यदि इस्लाम नै सत्य हो भनेदेखि कोही हिन्दूको घरमा, कोही क्रिस्चियनको घरमा किन जन्मिन्छ? इस्लाम भएर किन जन्मिँदैन? यस्ता धेरै धेरै कुराहरू चारैतिरबाट हामीले सोच्नै पर्छ। तर वास्तवमा कोही व्यक्ति क्रिस्चियन भएर जन्मिन्छ त? अथवा कोही व्यक्ति हिन्दू, कोही मुस्लिम, कोही सिख, कोही एथिएस्ट, यस्तो प्रकारले कसैको जन्म हुन्छ त? पक्का पनि हुँदैन। कोही व्यक्ति कसैको परिवारमा जन्मेको आधारमा ऊ त्यही परिवारले मान्ने धर्मावलम्बी भएर जन्म्यो भन्ने कुरा चाहिँ यो चाहिँ मूर्खता हो। किनभने कोही पनि मानिस न त क्रिस्चियन, न हिन्दू, न बुद्धिस्ट, न सिख, न एथिएस्ट संसारको कुनै पनि धार्मिक गतिविधि अनुसार जन्मिँदैन। ऊ एज अ ह्युमन बिइङ, ऊ मानिस भएर जन्मन्छ, मानव भएर जन्मन्छ, मानवको बच्चा भएर जन्मन्छ। ईश्वरले उसलाई जस्तो सृष्टि गर्नुभयो। किनभने हिन्दूको बच्चा जन्मिने तरिका अलग्गै, क्रिस्चियनको बच्चा जन्मिने तरिका अलग्गै, अनि सिखको मुस्लिमको बच्चा जन्मिने तरिका अलग्गै, बच्चा गर्भमा बस्ने तरिका अलग्गै, यो हुँदैन। जुनसुकै धर्मावलम्बी मान्ने मानिस भए पनि उसको बच्चा जन्मिने प्रोसेस र प्रक्रिया एकै हुन्छ। किन होला भन्दाखेरि चाहिँ सबैलाई बनाउने एक ईश्वर हुनुहुन्छ र उहाँले नै सबैको रचना गर्नुहुने भएकोले र सबैलाई समानतामा रचना गर्नुहुने भएकोले भिन्न र फरक तरिकाले कसैलाई पनि रचना गर्नुहुन्न। र परमेश्वरले मानिस रचना गर्नुहुँदा हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, सिख, जैन, यस्तो किराँत केही पनि बनाएर रचना गर्नुहुन्न। उहाँले केवल मानव बनाएर रचना गर्नुहुन्छ, जो चाहिँ सत्यतामा, वास्तविकतामा, यथार्थतामा, निष्कलङ्कतामा, पवित्रतामा, शुद्धतामा, धार्मिकतामा पूर्ण चैतन्य सहित उसको रचना गरिएको हुन्छ। तर क्रिस्चियन, बुद्धिस्ट, यो सिख, यो हुने प्रक्रिया त पछि पछि मानिसहरूले उनीहरूको परिवेशमा सिकाउँदै सिकाउँदै मान्छेले लाद्ने कुरा हो। अनि यो कुरा चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा लेखिएको छ। परमेश्वरले त्यहाँ भन्नुभयो, मानिसलाई हाम्रै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। परमेश्वरले क्रिस्चियन बनाऊ भन्नुभएको छैन यहाँ। परमेश्वरले बुद्धिस्ट बनाऊ, यसलाई चाहिँ सिख बनाऊ, यसलाई चाहिँ मुस्लिम बनाऊ, यसलाई हिन्दू बनाऊ, परमेश्वरले यसो भन्नु भएन। के भन्नुभयो? मानिस बनाऊ। र आज पनि परमेश्वरले मानिस नै बनाउनुहुन्छ। त्यस कारणले आज पनि मानिस नै जन्मिन्छ। कुरा अलिक जटिल नै छ, कुरा अलिक रहस्यमय नै छ, कुरा सत्यले भरिएकै छ। त्यस कारणले बुझ्नको निम्ति थोरै अप्ठ्यारो हुन सक्छ, तर धैर्य गर्नुहोस्। परमेश्वरले आज पनि मानिस नै बनाउनुहुन्छ, त्यस कारणले मानिस नै जन्मन्छ। तर मानिस जन्मिसकेपछि चाहिँ उसले आफ्नै स्व इच्छामा विभिन्न प्रकारका धर्म, कर्म, रीति रिवाज, रीति थिति, धर्म विधि जस्ता अनेकौं कुराहरूमा उसले आफ्नो जीवनको लगानी गर्छ र यही कुरामा उसले आफ्नो जीवन लगानी गर्दा सत्य के हो ऊबाट छुटेर जान्छ। यथार्थ के हो, वास्तविकता के हो, उसको जीवनको रहस्य के हो अनि ईश्वर के हो, यो सबै वास्तविकता ऊबाट छुटेर जान्छ, सत्य छुटेर जान्छ, ऊ पथ भ्रमित हुन्छ र उसले आफ्नो बाटो गुमाउँछ। आदम र हव्वाले, सृष्टिको पहिलो पुरुष र स्त्रीले त्यसरी नै पथ भ्रमित भएर उनीहरूले आफ्नो बाटो गुमाए, सत्यको बाटो गुमाए। त्यसपछि मानिस असत्य, असत्यमाथि असत्य, असत्यमाथि असत्यमा हिँडिरह्यो र अन्तत ईश्वर आफै प्रकटित भएर सत्य के हो त्यो मानिसहरूलाई बताउने अवस्था सिर्जना भयो। त्यस कारणले एक ईश्वर, ईश्वरको पुत्र येशू ख्रिस्ट तपाईँ र मेरो माझमा प्रकटित हुनुभयो र सत्य के हो, बाटो के हो, जीवन के हो उहाँले बताउनुभयो। ज्ञान के हो, चेतना के हो, ईश्वर के हो, मानव के हो, प्रकृति के हो, यो सबै कुराको रहस्य प्रकटित गरिदिनु भयो। र हामीले गरेका सबै पापहरूको जुन लेखाजोखा थियो, जुन हिसाब किताब थियो, उहाँले आफैलाई बलि गरेर त्यो पनि पुरा गरिदिनु भयो। अनि त्यहाँबाट येशू ख्रिस्टले मानिसहरूलाई सत्यताको बारेमा सबैलाई बताउनु है भनेर त्यो बेलाको मानिसहरूलाई अहराउनु भयो र उनीहरूले सत्यताको विषयमा बताउँदै आए र हामीले पनि सत्यताको विषयमा सुन्यौँ र जान्यौँ र ग्रहण गर्यौँ। तर येशू ख्रिस्टले ख्रिस्टियन धर्म भनेर सुरु गर्नु भएन। उहाँले त सत्यताको विषयमा सृष्टिको सुरुभन्दा पहिले जे सत्य थियो त्यही सत्य मात्रै मानिसहरूलाई बताउनु भयो। र ख्रिस्टियनहरूले आज पनि गर्ने भनेको वास्तविकता सत्य सबै सृष्टिको सुरु हुनुभन्दा पहिलेदेखिको सत्यता के थियो त र हाम्रो जीवनको रहस्य र सत्यता के हो त र ईश्वरसँगको सम्बन्ध हाम्रो के हो, हामी कसरी चाहिँ नि ईश्वरसँग कनेक्टेड हुने त र जीवनको विभिन्न रहस्यहरू कसरी बुझ्ने त भन्ने विषयमा नै बताउने हो। र हिजोका मानिसहरूले पनि त्यसरी नै बताए। तर ख्रिस्टियन चाहिँ किन भनियो त भनेर भन्दाखेरि यो न त येशूले सुरु गर्नुभयो यो शब्दको, न त ख्रिस्टियनहरूले नै सुरु गरे, तर अन्य जातिहरूले अर्थात् अख्रिस्टियनहरूले नै पहिलो पटक एन्टियोखिया भन्ने ठाउँमा ख्रिस्टका चेलाहरूलाई ख्रिस्टियन भनेर सम्बोधन गरे। प्रेरितको पुस्तक 11 अध्यायको 26 पद, जब ख्रिस्टका चेलाहरूले ख्रिस्टले जस्तै अचम्म र आश्चर्यको काम ख्रिस्टले दिनुभएको शक्तिद्वारा पवित्र आत्माद्वारा प्रकट गरे, तब त्यहाँ मानिसहरूले उनीहरूलाई ख्रिस्टियन भनेर सम्बोधन गरे। त्यस कारणले गर्दाखेरि यो ख्रिस्टियन नाम त केवल अन्य जातिहरूले, अख्रिस्टियनहरूले चिनारीको निम्ति उनीहरू आफैले दिएको नाम मात्रै हो। यो क्रिस्चियनहरू आफैले बनाएको नाम पनि होइन र येशू ख्रिस्टले दिनुभएको यो नाम पनि होइन। किनभनेदेखि कसैले मलाई क्रिस्चियन होइन भन्यो भनेदेखि मलाई फरकै पर्दैन, के क्रिस्चियन के अक्रिस्टियन, म एक मानव हुँ र मैले सत्य ईश्वरसँग मेरो सम्बन्ध कसरी स्थापना हुन्छ भन्ने विषयमा ख्रिस्टद्वारा चेतना पाएर त्यो चेतना अनुसार सत्य धारण गरेको सत्यवादी मानव हुँ म र ईश्वरसँगको सम्बन्धमा स्थापना भएको मानव हुँ म। र सृष्टिको आरम्भ हुनुभन्दा अगाडि र सृष्टिको आरम्भ पछाडि र सृष्टिको अन्त्य हुने समय र त्योभन्दा पछाडि के हुनेछ, कसरी मेरो जीवन जानेछ र मेरो जीवनको रहस्य के हो, जन्म किन, मृत्यु किन, दुःख र शास्ति के हो, सुख के हो, आनन्द के हो, प्रेम के हो जस्ता विषयका विभिन्न रहस्यहरू ईश्वरद्वारा प्रकटित गरिएको र त्यो सत्यलाई धारण गरेको एक सत्यधारी मानव हुँ म। त्यसकारणले कसैले मलाई क्रिस्चियन भन्यो भनेदेखि त्यो कुराले मलाई ज्यादा खुसी दिँदैन, कसैले मलाई अक्रिस्टियन भन्यो भनेदेखि पनि त्यो कुराले मलाई ज्यादा दुःख पनि दिँदैन। तर सत्यधारी मानव हुन पाउने कुराले मलाई सबैभन्दा ज्यादा आनन्दित तुल्याएको छ। त्यसकारण आज पनि क्रिस्चियनकै घरमा पनि कोही मानिस जन्मिँदा मानिस नै जन्मन्छ, क्रिस्चियन जन्मिँदैन।
अक्रिस्टियनको घरमा पनि मानिस जन्मिँदैन, अक्रिस्टियन जन्मिँदैन, मानिस जन्मन्छ। तर त्यो जन्मने मानिसलाई चाहिँ सत्यको चेतना के हो भनेर खोज्नुपर्ने जिम्मेवारी छ र त्यो सत्यको चेतना हासिल गरेपछि त्यही अनुकूलको जीवन जिउनु पर्ने चाहिँ उसको नैतिक जिम्मेवारी छ। यही नै ख्रिस्टबाट आएको पूर्ण शिक्षा हो। अन्यथा यो धर्म त्यो धर्म यो त्यो भनेर चाहिँ यसले कचिङ्गल, हल्ला खल्ला, विरोध बाहेक अरू केही पनि कुरा सिर्जना गर्दैन र ईश्वरले सबैभन्दा ज्यादा घृणा गर्ने कुरा नै यही हो। तर जहाँ प्रेम, शान्ति, आनन्द, मिलाप, क्षमा र झुकाव र विनम्रता छ त्यहाँ नै ईश्वर हुनुहुन्छ। यो कुरा चाहिँ सबै ख्रिस्टियन र अक्रिस्टियनले जान्नुपर्ने चेतना हो।